अनि नमस्कार है, योग एन्ड थिङ भ्लगमा सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ यहाँ शुक्रबार परेकोले गर्दाखेरि शुक्रबारमा सुकिया हाट हुन्छ है, सधैँ साप्ताहिक हाट चाहिँ शुक्रबार लाग्छ। त्यो भएर आज हामी चाहिँ यहाँनिर सौदा गर्न जाँदैछौँ हो। आज चाहिँ म र यहाँ हाम्रो दादा हुनुहुन्छ है, विकास दा। विकास दालाई पनि मेरो भ्लगमा स्वागत छ। खै हाई हेलो भनिदिनु न यसो। हेलो। मेरो दादा हुनुहुन्छ है। र हामी दुईजना चाहिँ सब्जी गर्नुको लागि जाँदैछौँ सुकिया हो। र सुकियामा चाहिँ आज यस्तो भइरहेको छ, दिन पनि रमाइलो भइरहेको छ है, घाम लागिरहेको छ अनि भिडभाड छ। आज हाटको दिन यस्तो भइरहेको छ। ल अब चाहिँ हामी सब्जी किन्नुको लागि जाँदैछौँ। यहाँनिर हाट चाहिँ यस्तो हुन्छ, यो चाहिँ भन्छ गडी लाइन भन्छ है। यो तेर्सो चाहिँ यसरी सब्जीहरू राखेको हुन्छ है। हामी सब्जी किन्नु जाँदैछौँ म र विकास दा। के लानु विकास दा?
हेरौँ न पहिला यहाँ।
उतै जानु हुन्छ। फर्स्टमा त टमाटर त होला, त्यहाँबाट प्याज। यहाँबाट लैजाउँ न। ढुकुम रहेछ त हौ,
शैलेन्द्रलाई सोधौँ न सब्जी के ल्याउनु भनेर।
सोध्नु त। त्यसले त उसो भन्छ होला नि, मासु भन्छ होला नि।
हँ?
त्यसले त मासु भन्छ नि। लु सुकियाको हाट चाहिँ यस्तो छ है।
लट्टरपट्ट कहाँ हो राम्रो भएछ नि हौ।
अन्त अघि आउनुभएको?
हजुर,
ए हजुर, ठिकै हुन्छ।
एकदम ठिकै।
अन्त आज ल्याउनु भयो नि दबाई?
दबाई सबै किसिमको छ।
उहाँकोमा दबाई चाहिँ एकदम
आमा दबाई चाहिँ
दबाई चाहिँ तपाईँको सब किसिमको पाउनुहुन्छ।
स्पेसल दबाई पाउँछ हो। अन्त
हजुर
बिमारी बताउनु, बिमार आफसे आफूले चिनेको छ, त्यस बिमारीको दबाई हामी दिन्छौँ।
हजुर
अनि हरजोडा हो, हरजोडा पाउँछ, ग्यास्ट्रिकको पाउनुहुन्छ, प्रत्येक नाम भएका पाउनुहुन्छ तपाईँहरूले जडीबुटीमा प्रत्येक दबाईको नाम।
30को मिलाउनु न एकैचोटि, 30को मिलाउनु न एकैचोटि।
त्यो तौलिदिनुहोस्।
यहाँ चाहिँ हाम्रो विकास दाले एकदम ब्रोकली किन्दैछ। 30को मिलाउनु विकास दा।
30को ल।
र यो बाटो चाहिँ सुकिया गड्डी लाइनदेखि ओह्रालो चाहिँ रामजी भन्ने जग्गा छ है। त्यहाँनिर म तपाईँहरूलाई रामजीको पनि म दृश्य देखाउँछु है। यहाँदेखि ओह्रालो चाहिँ सुकिया रामजी भनिन्छ है यो जग्गालाई चाहिँ।
म सुकिया पनि छु नि हौ, गएँ नि हौ, पुगेर पनि आएँ नि हौ।
ल अब चाहिँ हामी रामजी ओह्रालो जाँदैछौँ र म तपाईँहरूलाई रामजीको अपडेट दिन्छु है बिस्तारैसँगले। यो तल्लो बाटो चाहिँ रामजी जान्छ यहाँदेखि है। र हामी चाहिँ यो जग्गा चाहिँ सुकिया गुराँसे भन्छ है। यहाँनिर गुराँसेतर्फ हामी जाँदैछौँ। यहाँदेखि ओह्रालो चाहिँ तपाईँको रामजी जाने बाटै हो। यहाँनिर चाहिँ सुकियाको म्याग्नोबिल एकाडेमी भन्ने इङ्ग्लिस स्कुल पनि रहेछ। यहाँनिर स्कुलको दृश्य यस्तो छ। यहाँबाट चाहिँ अब हामी त्यहाँ उसको निक्लिन्छौँ है, सुकिया पेट्रोल पम्पको अलिकति है त। बाटो क्या घुमेको रहेछ नि हौ यहाँबाट। र अब चाहिँ हामी घुमेर आधा बाटो आइसकेको छौँ है यहाँनिर। र अब चाहिँ हामी आधा बाटो आइसकेको छौँ है। र अब यहाँदेखि चाहिँ गुराँसेबाट यस्तो घुमेर चाहिँ फेरि हामी सुकियातर्फ नै जाँदैछौँ है। यहाँनिर चाहिँ यो रोड चाहिँ नवनिर्मित रोड हो, भर्खर है बनिएको कच्चा रोड नै रहेछ। र अब यहाँदेखि चाहिँ हामी ठिक्कै फेरि ओह्रालो सुकिया नै झर्छौँ हामी है। यहाँनिर चाहिँ यस्तो छ, यहाँनिर चाहिँ यस्तो छ। र अब चाहिँ हामी गड्डी लाइनबाट घुमेर चाहिँ यता देब्रेतर्फ हो भने चाहिँ दार्जिलिङबाट फर्किरहेको गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरू है। र अब चाहिँ हामी जाँदैछौँ फेरि दाहिनेतर्फ। यहाँ चाहिँ अब हामी जाँदैछौँ सुकिया पोखरी फेरि। र आजको मेरो छोटो भ्लगमा चाहिँ है सुकियाको हाट साथै वरिपरिको क्षेत्रलाई समावेश गरेको थिएँ है। मेरो योगेन थिम भ्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् होला। भ्लग के कस्तो हुँदैछ है, भविष्यमा अझै राम्रो राम्रो भ्लगहरू म बनाउँछु भन्दै आजलाई तपाईँहरूबाट म बिदा चाहन्छु।